त तपाईँले पनि त यसरी श्रीमानलाई आरोप लगाउन मिलेन नि। एउटा बुवाले आफ्नो छोराको कसरी हत्या गर्न सक्छन् ल भन्नुहोस् त?
अनि दाइ
तपाईँको सम्बन्ध ठिक छैन भनेर त यसरी आरोप लगाउन त भएन नि।
त्यो कुरा सही हो दाइ, तर मलाई मार्ने कोसिस, बेच्ने कोसिस, गुन्डा लगायो, मलाई धेरै धेरै कोसिस गरे दाइ। मलाई
यति सहेर तपाईँले किन बस्नुभयो? भारत जस्तो देशमा अब यहाँ नारी शक्ति भनेको त ठुलो शक्ति हो।
दाइ म बसेँ कि मेरो बच्चाको लागि मलाई केही पनि थाहा।
दर्शकबिन नमस्ते, म भरत पौडेल। यो कोरोनाको त्रास र लकडाउनको समस्याले प्रवासमा हाम्रा नेपाली दाजुभाइहरूका धेरै समस्याहरू ओझेलमा परेका छन्। तर पनि हाम्रो प्रयास छ ती समस्याहरूलाई ओझेलमा पर्न नदिने र सकेसम्म समाजलाई यस्ता समस्याहरूको जानकारी गराउने। यसैबीच आज हामीलाई एकदम दुःखको खबर आएको छ। अछम जिल्ला सानागाउँ वार्ड नम्बर 7 डोटी निवासी सरस्वती परियार अहिले वर्तमान समयमा उहाँ महाराष्ट्रको मुम्बईमा बसोबास गर्दै आउनुभएको छ। उहाँले आफ्नै श्रीमानलाई आफ्नो छोराको हत्या गरिएको भन्ने आरोप लगाउनु भएको छ। उहाँले भनेअनुसार कुनै अर्की महिलासँग बिहे गरेर उहाँ नेपाल भाग्नुभयो र उता उनका दुईटा छोरा थिए, उहाँ पनि सँगै लिएर जानुभयो। अहिले जेठा छोराको मृत्यु भएको छ र उसलाई यहाँ सरस्वती परियारले यो मृत्यु होइन, उनकै श्रीमानले गरेको हत्या हो भनेकी छन्। र यो कार्यक्रममा अघि बढ्नुभन्दा पहिला यो भिडियो हेर्नुहोस् दर्शकबिन।
मेरा छोराको नाम चिराग परियार थियो। मेरो नाम सरस्वती परियार हो। मेरो माइती घर सानागाउँ डोटी वडा नम्बर 4। मेरो पहिली घर अछाम मार्को सैबडा वडा नम्बर 7 हो। मेरो श्रीमानको नाम दीपक परियार, मेरा ससुरको नाम नवल परियार, सासूको नाम चम्पा परियार। मेरा श्रीमानले अर्कै बिहे गरेर मलाई यता कुट्ने, मार्ने, बेच्ने कोसिस गरेर मलाई अल्पत्रमै पारेर मेरा बच्चा पनि दिएन। नेपाल गएर अहिले मेरो बच्चालाई मारिदियो। त्यो बच्चालाई कहिले भन्छ फाँसी लगाएर मर्यो, कहिले के कहिले के, हरेक बहाना, 4-5 बहानाहरू गर्यो, चलाइदियो भन्यो पुलिस जाँदाखेरि। अनि त्यसको पोस्टमार्टम गर्दाखेरि त्यसको फाँसी लगायो भन्ने रिपोर्ट निकाल्यो रे। मेरो 10 सालको बच्चाले कसरी फाँसी लगाउन सक्छ, कसरी फाँसी लगाउन सक्छ? कुनै पनि मलाई थाहा छैन। म आपत्तिमा छु, इन्डियामा बेपत्तिमा छोडिदियो त्यसले। कुनै पनि मेरो गल्ती थिएन। त्यत्तिकै मलाई धेरै मार्ने कोसिस गर्यो, धेरै विपत्तिमा पारिदियो। मलाई केही पनि थाहा छैन। म अल्पत्रमै छु एकदमै। मेरो बच्चाको खोजखबरीको लागि म चाहन्छु, सरकारबाट न्याय चाहन्छु। मेरो बच्चा खाना खान त आउँदैन थियो भनेपछि कसरी फाँसा लगाएर मर्छ मेरो 10 सालको बच्चाले? त्यसले मारिदियो मेरो बच्चालाई। अंश पाउँछ कि भन्ने हिसाबले मैले भनेको थिएँ मेरो बच्चालाई नै पालेर म बस्छु भन्ने मैले भनेको थिएँ। तर अहिले मेरो बच्चालाई नै मारिदियो तिनैजना मिलेर। म के गरौँ, मलाई कुनै पनि होस छैन। म विपत्तिमा छु। मेरो बच्चाको लागि मैले जिन्दगी जिन सक्छु कि भन्ने सोचेको थिएँ। त्यसले मलाई यति पनि धोका दिँदा, यति तडपाउँदा, यति मार्ने कोसिस गर्दा यताउताबाट भागेर मैले मेरो बच्चाको लागि मैले जिन्दगी जिएको थिएँ। होइन, मेरो बच्चालाई नै मारिदियो। के गरौँ सरकार, मलाई न्याय दिनु पर्यो। मेरो के नै गल्ती थियो र मलाई यस्तो मेरो हातपत्रमा पारेर मेरो बच्चालाई मारेर मेरो छोटो बच्चाको के गल्ती थियो?
दर्शकबिन भिडियो हेर्नुभयो, सरस्वती परियारको विचित्र अवस्था, रुँदै जुन अवस्था छ एकदम दुःखद अवस्था छ। उहाँले 10 वर्षको छोरो गुमाउनु भएको छ र यसैबीच के थियो यसका बारेमा जानकारी लिनका लागि हामीले उहाँलाई फोन गर्दैछौँ।
हेलो
हेलो, सरस्वती बोल्नुभएको?
हजुर।
हजुर सरस्वतीजी, तपाईँले जुन भिडियो हामीलाई पठाउनु भएको हो त्यसका बारेमा केही जानकारी दिनुहोस्, के हो सत्य तथ्य जानकारी दिनुहोस्।
दाइ, अब यहाँबाट अब बिहे गरेर गएको घर नेपाल।
बिहे गरेर तपाईँका श्रीमानले अर्कै महिलासँग बिहे गरेर घर गए हैन?
हजुर।
हजुर। त्यसपछि
अनि बिहे गरेर घर जाँदा यहाँ म दुईचोटि गएँ, बच्चालाई दियो भनेर त्यसले बच्चा दिएन। अनि यहाँ मैले केस हालेँ दाइ, केस हाल्दाखेरि त्यो नेपाल भागेर गएँ।
केस हाल्नुभएको छ, कोर्टमा केस हाल्नुभएको छ?
यहाँ महिलामा मैले केस हालेको थिएँ दाइ।
ओके, महिला आयोगमा केस हाल्नुभएको छ तपाईँले अर्को बिहा गर्यो भनेर श्रीमानले, हैन?
अर्को बिहे गर्यो, बच्चा पनि नदिने भयो भनेर मैले केस हालेँ।
हजुर।
अनि केस हालेपछि अनि त्यो घर गयो, घर यहाँबाट भागेर म पुना छु भन्यो। 3 दिनको दिनमा घर फरार भयो। 3 दिनमा आउँछु सर, म पुना छु, म धेरै टाढा छु, ठाना छैन, म आउँछु भन्यो त्यसले।
यो पुलिसलाई जानकारी दिए तपाईँका श्रीमानले, हैन?
भन्दाखेरि अनि हजुर।
पुलिसलाई हामी 3 दिनमा आउँछु भनेर।
अनि त्यसपछि 3 दिनमा फरार धनगढी। अनि धनगढी पुगेर राति 3 दिनको राति मलाई फोन गर्यो, रन्डी मेरो लाइफमा आउने कुरा नगर्नु, अबदेखि म आएँ, अब नेपालमा के बिगार्छस् अब बिगार, जे गर्ने गर, अब म आइसकेँ, केस हाल्नेवाली भएकी थिइनँ, अब गर जे गर्ने गर भनेर मलाई धम्की दिएको थियो।
3 दिनमा तपाईँले भने अनुसार उहाँले अर्कै महिलासँग भगाएर लानुभयो र तपाईँका दुईवटा छोरा उहाँलाई पनि आफूसँगै लानुभयो, हैन? तपाईँको कुनै पर्मिसन थिएन तिनी बच्चा लानका लागि?
हजुर
कसरी?
थिएन दाइ, बच्चा दिएन भनेरै केस हालेको थियो। अब म आमा बुवासँग बसेँ, त्यो भागेर गइहाल्यो आमालाई अरू दुईटा छोरा त्यो केटीसँगै आइमाईसँग गइहाल्यो।
ओके, उनी भागेर गइहाले।
अनि जाँदाखेरि म घर जाने थिएँ दाइ।
तपाईँका कति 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 बच्चा हुन् हजुरका? दुईवटा।
दुई हो, दुई, एउटा चिराग एउटा विराज, दुईटा छोरा।
कति वर्षका हुन्?
हेलो।
जेठो छोरो 10 वर्षको,
हजुर, कान्छो छोरो 7 वर्ष।
7 वर्षको। त्यसपछि के भयो?
अनि त्यसपछि घर गइसकेपछि मैले त्यो महिना घर जाने भनेको आमा बिमारी परिन्, बुढो बाबाआमालाई म यहाँ ल्याएर आएको थिएँ। अनि मैले भने कि ठिक छ, यो दबाई राम्रोसँग गर्नु पर्यो, मलेरिया डेङ्गु भयो, अब यो महिना काम गरे, यो महिना बुवा
बच्चालाई मलेरिया डेङ्गु भयो भनेर उहाँबाट त हजुरका श्रीमानले फोन गर्नुभयो, होइन?
होइन, मेरो आमालाई यता भयो, उहाँबाट होइन।
अच्छा, हजुरकी आमालाई मलेरिया डेङ्गु भयो, त्यस कारणले तपाईँ नेपाल जान पाउनु भएन।
हजुर। अनि मैले म नेपाल जान पाउनु भएन दाइ।
ओके,
अनि यो महिना बुवाको पगार भएपछि भाडा बनाएर घर जाने भनेको त यो महिना नै मेरो बच्चा मरेको भन्ने खबर आयो नेपालबाट।
कहिलेको खबर हो यो?
यो खबर हो दाइ 29 तारिक मरेको, 29 तारिकको।
एक हप्ता भयो होइन लगभग? ल, एक हप्ता अझै भएको छैन,
नै दाइ, आज 8 दिन या 9 दिन भइसक्यो दाइ त्यो मरेको।
8 दिन। बच्चा मरेको खबर आयो, कसरी मर्यो भन्ने?
अनि त्यो खबर कसरी मर्यो भनेर आउँदाखेरि अनि त्यो मार्गुको मान्छेले, एउटा मान्छेले भन्यो पहिला पासो लगाएर मर्यो, आफै फाँसी लिएर मर्यो भन्यो भन्ने खबर आयो।
10 वर्षको बच्चाले कसरी फाँसी लगाउने, होइन?
हजुर।
कसरी विश्वास गर्ने 10 वर्षको बच्चाले फाँसो ल्याउनु?
अनि त्यसपछि के खबर आयो भन्दाखेरि दाइ कि त्यो बच्चालाई बिमारी थियो, दबाई गरे ठिक भएन भन्ने खबर आयो।
त्यो त हुन सक्छ नि, होइन बहिनी?
अनि हजुर, त्यो हुनसक्छ, त्यो म विश्वास गर्थेँ।
त्यो त सम्भव छ नि।
अनि त्यसपछि के भन्यो भनेपछि त्यो बच्चालाई ट्र्याक्टरले च्यापेर मर्यो भन्यो, गाडी त चालु पनि छैन।
यो भनेको कसले हजुरलाई?
त्यो भन्ने कुरा नेपालबाट आयो, त्यहाँकै मान्छेले भन्यो मलाई, यस्तो भन्यो भन्ने कुरा गर्यो। अनि त्यसपछि भन्यो हमालीबाट लड्यो भन्यो। अनि त्यसपछि के भन्यो भनेपछि त्यसको किडनी फेल थियो, त्यही भएर मर्यो भन्यो। अनि त्यस्तो त्यस्तो हरेक हरेक कुरा, अनेक अनेक कुरा, धेरै कुराहरू गर्न लाग्यो। अनि मैले त्यो अङ्कलले के भन्यो, त्यो भाइले के भन्यो त्यताको भनेपछि, आन्टी म तँलाई पुरा जानकारी दिन्छु, मेरो श्रीमतीलाई फोन गरेर के के भाव सोध्छु भनेर सोधेर मलाई फोन गर्दाखेरि के भन्यो, घाँटीमा घाउ थियो, पुरा निल थियो, अनि त्यो खालि झुन्ड्याएको थियो, पासोमा होलो, अनि त्यो घुँडा टेकाइदिएको, मुखमा चामल हालेको, त्यो घरभित्र।
होइन, जुन तपाईँले आरोप लगाउनु भएको छ श्रीमानले हत्या गरेको भन्ने, उहाँको त छोरो हो नि, छोराको हत्या कसले गर्छ?
हजुर हजुर।
कसरी सम्भव छ?
सम्भव छ दाइ, किनकि भनेपछि मलाई भनेको थियो कि अर्को बिहे गर्छु म, तिमीहरूलाई तिनीहरूलाई म मारिदिन्छु भनेको थियो। मलाई मार्नका लागि धेरै कोसिस गरे, मलाई गुन्डा लगायो, यताउति बेच्ने कोसिस गर्यो दाइ।
हजुरसँग सम्बन्ध राम्रो भएन भन्दैमा होइन छोराको हत्या त गर्ने त कसरी, होइन?
हजुर।
कसरी पत्याउने? यो कानुन व्यवस्थामा तपाईँले कसरी प्रमाण दिनुहुन्छ?
दाइ, त्यो 10 सालको बच्चाले अनि फाँसी किन लगाउँछ? त्यो राताराति 10-11 बजीतिर त्यसलाई खड्याउनका लागि किन ल्यायो? गाउँको मान्छेलाई पनि त्यसले भन्यो कि मेरो छोरो मरेको छ, कसैलाई नभन्नु, यो कुरा जानकारी गर्यो भने मेरो आमालाई देवता आउँछ, लागु लगाउँछ, म त्यसलाई काटिदिन्छु, यो कुरा घरमै छुपाउनु पर्यो, कसैलाई भन्नु भएन भनेर 4-5 जना गएर त्यसलाई किन खड्यायो दाइ? अरूलाई प्रचार किन गरेन? आफै मर्थ्यो त पुलिसलाई पनि किन खबर गरेन? त्यसले गाउँको मान्छेलाई किन भनेन?
हजुरलाई खबर भएन?
फेसबुकमा किन हालेन?
हजुरलाई खबर भएन छोरो?
नै मलाई पनि खबर भएन कि तिम्रो छोरा बित्या छ भनेर। 10 सालको बच्चा फाँसी लगाउन सक्छ दाइ, आफै सोच।
फाँसी लगाउँदा त अब मेडिकल टेस्ट हुन्छ होइन, ट्र्याक्टरले किचे पनि मेडिकल टेस्ट हुन्छ, बिरामी भएर भए पनि मेडिकल टेस्ट हुन्छ, उसमा त थाहा भइहाल्छ नि कसरी मृत्यु भएको।
अनि त्यसले के भन्यो भनेपछि मैले भने किन मेरो छोराको खरानी पनि चेक गर्नु पर्यो, त्यो पनि हुन्छ भन्यो, मैले सुनेको छ। नत्र तैँले दोगाड भन्ने ठाउँमा राति 10-12 बजे गएर खड्या छ भने मैले त्यो कुरो सुनेको छ। त्यसलाई निकालेर पोस्टमर्टम गर्नु पर्यो भन्दाखेरि त्यसले भन्यो मेरो हातबाट गल्ती भयो, जे भयो नि भयो, म निकाल्छु, टेस्ट गर्छु, त सिधा घर आ, म सबैलाई छोड्छु, तँलाई पाल्छु किन भन्यो।
होइन बहिनी, यो भनेको बहिनी त्यो अब के हुन्छ, कानुनमा त प्रमाण खोज्छ नि, प्रमाण त चाहियो नि बहिनी।
हजुर
अब यसै भन्यो भन्दैमा त त्यो कुनै आधार भएन नि
त्यो कुरा अनुसार हजुर।
होइन।
अनि त्यसले त्यो 10 सालको बच्चा मर्न कसरी सक्छ दाइ? त्यसको त कसरी मर्यो, किन मर्यो, त्यो प्रमाण त्यो कुरा त मलाई चाहियो नि दाइ, त्यसको कसरी मरेको छ त्यो बच्चा?
त्यो हो, त्यो तपाईँले अब छोरो गुमाउनु भएको छ, तपाईँलाई जानकारी पूर्ण चाहियो होइन। यसका लागि त अब तपाईँ नेपाल जानु पर्यो, अब प्रहरीमा गएर हुन्छ कि कसरी हुन्छ जाँच पडताल गर्ने होइन।
हजुर हजुर
यसरी तपाईँले जुन तरिकाले फेसबुकमा प्रचार प्रसार गर्नुभएको छ, यसरी उहाँले क्राइम गरेको भए पनि उहाँ त फेरि बच्ने उपाय खोज्छन् नि होइन।
हजुर
तपाईँले त कानुनमा गएर अब कानुनी प्रक्रियामा गएर सहयोग लिउने होइन, त्यो गर्ने हो कि होइन? यो त तपाईँले भन्नुभयो, तपाईँका श्रीमानको नम्बर छ तपाईँसँग, हामीले उहाँसँग पनि यो जानकारी लिन चाहन्छौँ यो घटनाबारे।
हजुर यो नम्बर छ, यो आन्टीको, यो आन्टीसँग म सोध्थेँ, यसको यसमा फोन गरेको थियो, यो नम्बर सारेको थियो, यो दोस्रो वालो नम्बर पनि बाट फोन गरेको थियो, मैले नाममा मैले सेभ गरेको छैन, दुई नम्बर म दिन्छु दाइ।
ल नम्बर बताउनुहोस्, नम्बर बताउनुहोस्,
ल 98
ल नम्बर दिनुहोस्, नम्बर दिनुहोस्। 98
488
488
512
512
945
94।
45।
ल ठिक छ, ठिक छ,
अनि दोस्रो नम्बरबाट पनि फोन आएको थियो, यो नम्बर मैले सेभ गरेन।
Okay okay. हामीले यो नम्बरमा मिलाएर अब उहाँको जानकारी पनि लिन चाहन्छौँ के कसो हो घटनाबारे होइन।
हजुर यो दोस्रो नम्बर पनि दिन्छु हजुरलाई।
ल हुन्छ, त्यो तपाईँले एसएमएस गर्नु ल, त्यो हामीले पछि पनि त्यसमा ट्राई गर्नेछौँ। ल ठिक छ, तपाईँले छोरो गुमाउनु भएको छ, दुःखको घडी छ, सकेसम्म नेपाल यो जस समस्या समाधान हुँदाखेरि यो जुन कोरोनाको होइन बोर्डरहरू बन्द भएका छन्, त्यसपछि नेपाल गएर जो पनि छ जाँच पडताल गराउनुहोस्। फेसबुकमा लेख्नुभन्दा उहीँ गएर कानुनी कारवाही गर्ने धेरै राम्रो होइन।
हजुर।
ल हामीले तपाईँसँग बिदा लिन चाहन्छौँ, ल धन्यवाद। दर्शकबिन, यो त सरस्वती परिहारको छोरो जसले उहाँले आफ्नो छोरो गुमाउनु भएको छ उहाँको प्रतिक्रिया थियो र जुन आरोप लगाउनु भएको छ उहाँले आफ्नै श्रीमानलाई दीपक परिहार, उहाँलाई पनि हामीले सम्पर्क गर्न चाहेका छौँ। यो फोन गइरहेको छ, यो नम्बर नै लाग्दैन, एकपटक फेरि प्रयास गर्छौँ। उहाँसँग सम्पर्क हुन सकेन। यहाँ सरस्वतीजीले आफ्नो छोरो गुमाउनु भएको छ, 10 वर्षको छोरो 7 दिन मात्र भएको छ, जुन आरोप लगाउनु भएको छ, कुन आधारमा लगाउनु भएको छ, उहाँले जुन अर्कै महिलासँग विवाह गरेको र उहाँले मुद्दा पनि हाल्नु भएको छ, त्यो कागजपत्र पनि हामीलाई पठाउनु भएको छ, देख्न सक्नुहुन्छ वान बाई वान। र हामीले चाहन्छौँ जो पनि स्थानीय प्रशासन छन् उहाँले यो भिडियो हेरुन् होइन, यो कागजपत्र हेरुन्, जो पनि कानुनी कारवाही छ जाँच पडताल गर्नुपर्छ र सकेसम्म उहाँले जो दीपक परियारजी हुनुहुन्छ उहाँले पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ, कुनै पनि मिडिया मार्फत या हामीलाई dcnepal@gmail.com लेखेर सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो के हो आफ्नो पक्ष राख्न सक्नुहुन्छ। यसैका साथ हामीले बिदा लिन चाहन्छौँ, धन्यवाद।